हजुर हजुर भन्नु न। साउले निकालिदियो, विदेश जान्छु, त्यहाँ आमासित पूर्जा राखेर अलिकति ऋण निकाल्नु पर्यो भन्। साउले निकालिदियो। हुन्छ, म आमालाई भन्छु है त, आमाले के भन्नुहुन्छ म आमासित यहाँ सल्लाह गर्छु। ल राख्नु। साउले पनि निकालिदियो, विदेश जान्छु भन्नुहुन्छ, पैसा छैन। ठिकै छ, आमासित एकचोटि सल्लाह गर्छु। जानुभएछ पनि। आमा, ए निदाउनु पो भएको रहेछ आमा त। के भन्नुहुन्छ आमा?
ओइ।
निदाउनु भएको थियो?
निदाइ त नसुत अहिले।
अहिले छोराले फोन गर्नुभएको थियो, उहाँबाट काम गर्ने ठाउँमा पनि साहुले निकालिदियो अरे। विदेश जान्छु, यो घरको ऋण पनि छ, अलिकति अलिकति पूर्जा राखेर जानु पर्यो, त्यहाँ आमालाई सल्लाह गर भन्दै हुनुहुन्थ्यो छोराले।
मैले छोरीलाई पास गरिदिइसकेँ अस्ति नै।
के भन्नुभएको आमा, यो घर दिदीका नाममा पास गरिदिनु भएको?
अनि भइसक्यो भइसक्यो।
आमा, तपाईँको दिमाग त ठिक छ?
अनि मेरो दिमाग के गरेको छ नि?
होइन आमा, के भन्नुहुन्छ तपाईँ?
अनि के भन्नु त अनि? आफ्नो सम्पत्ति दिएँ नि छोरीलाई पनि। जेठो छोरा आउँछ मलाई नि जग्गा दे भन्छ, माइलो छोरा आउँछ मलाई नि दे भन्छ, साइलो छोरा आउँछ किची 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 गर्छ, कान्छो छोरा त्यसै गर्छ, दिएँ। अब के गर्छु मलाई लु भन।
आमा, अनि भोलि त अर्काका छोराले तपाईँलाई हेर्छन् त बुढेसकालमा?
नहेरे नहेर्नु त छोराले हेर्नुपर्छ नि।
अनि कहाँ जानुहुन्छ आमा, यस्तो बुढो भएको बुवा हुनुहुन्छ घरमा?
अब बुवालाई पनि अब जेसुकै होस् नि, के बुवाले मलाई दिएको थियो र? आफ्नो प्यारो थियो, दिएँ आफ्नो छोरीलाई, दिन पाइँदैन? बुवाको सम्पत्ति दिएको छ र? पाउँछन् छोरी।
आमा, अनि हामीलाई टाढा देखेर भोलि बुढेसकालमा तपाईँलाई कसले हेर्छ आमा?
छोरीले हेर्छ नि, कसले हेर्छ?
होइन आमा, छोरी पनि त्यही कुम्लो पारुन्जेल मात्रै, अर्का छोरो आफ्नो हुन्छ कहिले? भोलि त ज्वाइँले पनि त्यस्तै वचन लगायो भने चाहिँ कहाँ जानुहुन्छ त्यतिखेर?
वृद्धाश्रममा जान्छु नि, छोरीले बस्ने ठाउँ।
वृद्धाश्रममा पनि यत्रो पोको लिएर जानुपर्छ आमा।
राखिरहेछु नि, राखिरहेछु। तिमीलाई देखाइ देखाइ गरेर बस्छु, के गर्छु?
आमा, यस्ता नातिको मुख तपाईँले हेर्नु भएन हो कि? यो नाति देख्नु भएन तपाईँले?
मैले छोरी पनि मैले पाएकी सन्तान हो, तिमीहरू पनि मेरै सन्तान हौ, नाति पनि मेरै हुन्, दिएँ दिएँ, पालिनँ भने जान्छु वृद्धाश्रममा गएर मजा बस्छु। किन धम्की लाउँछु? केही नभए त देख्नै सक्ने थियौँ, तर यसो बुसुरी पारिएको थियो र यति भयो।
बुवा कहाँ जानुभएछ? बुवा उठ्नु न। होइन आमा, के भन्दै हुनुहुन्छ बुवा, यो साँचो हो?
के कुरा हो मैले कुरै थाहा छैन मलाई।
होइन आमाले त यो घर त अनि दिदीका नाममा पास गर्दै भन्नुहुन्छ त, तपाईँलाई थाहा भएन बुवा?
मलाई सोध्दै नसोधिकन दिन्छ त्यसरी।
अहिले मैले त्यही यसो छोराले अलिकति ऋण निकालौँ, यो घरको पनि ऋण छ, अब साउले पनि निकालिदियो, बाहिर जान्छु भन्नुभयो र आमासित सल्लाह गर भनेर फोन गर्नु भइरहेको थियो। सोधेको बा आमा त राम्रै झडाङ र झुडुङ गर्नुहुन्छ त बुवा, अनि तपाईँलाई केही अलिकति थाहा भएन?
अँ, मलाई त थाहा दिएन, मलाई त सोद्धा पनि सोधिनँ। अब उसको त्यो खुसी पो भएछ, उसले खुसी गरेछ।
अब बुवा आमाले पास गरिदिनु भयो अरे, भोलि तपाईँहरू कहाँ गएर बस्नुहुन्छ, हामी कहाँ गएर बस्नु? तपाईँहरूलाई लु आमा छोरी छोरी भन्नुहुन्छ, अनि छोरीले सधैँभरि पाल्छन् बुवा लगेर?
छोरीले त कहाँ पाल्छन्, पाल्न त माया गरेर हुँदैन।
छोरी कहाँ जानु पनि हुँदैन बुवा।
ज्वाइँहरूले चाहिँ अर्का छोराले पाल्छन् कहीँ? अब आफ्नै छोरा बुहारीले पाल्नलाई चाहिँ अब गर्थे यसो रेखदेख, अब ती पनि अब
अनि बुवा आमाका नाममा चाहिँ हतार हतार किन पास गरिदिनु भएको तपाईँले?
ती छोराहरू चाहिँ सबै त्यो चान्द्रा चुन्डा पारेर सक्ने नै भयो। अब त्यसो हुँदाखेरि पछि के बुढेसकालमा चाहिन्छ भनेर राख्छ भनेको छोरीलाई दिएर अब सक्यो भने अब कहाँ जाने हो, अब यी जानु पर्ला कहाँ भयो, त्यस्तै त होला नि। अब दुःख पाउने मेरो।
उतिखेर पास गर्नु हुँदैन थियो नि बुवा, अहिले हेर्नु लु आमा त बुरुक्क गर्नुहुन्छ, भोलि तपाईँको पो बिजोग होला जस्तो भयो बुवा मलाई त।
होइन, म त आफै मरेँ भनेदेखि भोलि बाहिर देख्न सक्दैन भनेर उसलाई त्यो सानोमा पारिदिएको। अब उसले अहिले सिद्ध्याइहाल्यो भने ऊ आफै अलपत्र पर्ने भयो त के गर्नु?
अनि के गर्दैछु ससुराको छेउमा बसेर लाज नभएर के को गनगन हो?
आमा आउनुभएछ, आमा बस्नु यता अगाडिबाट हो।
के को तैँले अब छोरीलाई सबै सम्पत्ति त्यसरी खुरी दिइछस् त, अनि भोलि कहाँ जान्छस्?
दिएँ त, अनि के भयो त? दिनु हुँदैन?
अरे।
छोरी बस्न जान्छु नि।
छोरी बाबु कता जान्छ, म चाहिँ कहाँ जानु?
तपाईँ पनि जाँदा भइगयो नि बाबु।
किन जानु अब?
बाउ पाल्दाखेरि आमा पाल्दा बाउ पाल्दिनँ नहुने कुरो।
आफ्नो सम्पत्ति अर्कालाई दिने हुन्छ? ए अब आया घर खनेर वन पुर्ने त सिपालु भइसक्छ।
के
अब आफ्नो सम्पत्ति सकेर अब अर्का घरमा जाने, कुटुम्बा घरमा जाने।
छोराले त छोरा त राखे, छोरा त राखे सम्पत्ति। उता जेठो छोरोले भने माइलो छोरोले भने किची किची गर्ने, अनि तपाईँलाई चालु पाइयो।
अब भन्नै भयो भने छोराले त बाउको अंश खोज्छ नि त,
जेठी बुवा ल्याएर के सुटुक्क पारी अहिले
छोरीले त खोज्दैन थियो त, किन दिनु पर्यो?
छोरीले पनि खोज्छ, त्यसले पनि दुःख दिएँ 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 जान्छु म, हिँड्नु न जानु, नभए जानुपर्छ।
ज्वाइँले खोजिएको थियो। म त जानु, तँ आफै जा, कहाँ जानुपर्छ?
तपाईँ बस्ने पार्छ नि छोराहरूले।